होइन, मलाई चाहिँ साँच्चीकै डर लाग्यो।
भोलि पैसा माग्यो।
प्रकाश सर यति चरम बेरिस भनेपछि केही न केही त छ।
मैले किनिरहेको छु, मेरो ब्रोकर यहाँ पैसा तिर्न पर्ने झन् बाँकी नै छ अझै। आज नै किनेको, अब फेरि अझै त दुई चार दिन त माग्दैन होला अब दुई चार दिन।
अब यहाँ आएर राजा मन्त्री नै सेल राखिदिने भनेपछि अब यहाँभन्दा बेरिसको कुनै लेभल हुन्छ, हद हुन्छ?
सर्किट लाग्छ जस्तो लागेको थियो नि त मलाई आज, लागेन। अब के लागेन।
7,000 किनेर सर्किट लाग्छ, 7 लाख किन्नु पर्दैन प्रकाशजी।
सर्किट लाग्छ जस्तो लागेको थियो, लागेन। अब के हेर्ने मैले, लाग्यो लाग्यो, लागेन लागेन।
हिजोसम्म चाहिँ मार्केट बिहानसम्म हिजोसम्म चाहिँ मार्केट फिनिसै हो भन्ने, अनि आज सर्किट लागेन भन्ने, फेरि लाज सरम भन्ने चिज पनि होला नि त कहीँ।
होइन, बिहे दुइटा त्यो स्टार चार्टर एभरेस्ट बाहेक चाहिँ अरू फिनिसै हो भनेको त हो मैले, त्यो त हो होइन। त्यो भएको कुरोलाई नै भन्न मिल्दैन। अब त्यही पनि फिनिस भयो क्या, त्यही पनि बढेन क्या।
सबभन्दा बेसी घट्ने अबको दिनमा यदि मार्केट घट्छ भने सबभन्दा बेसी घट्ने त्यही दुईटा हो, हेर्नुहोस्, लेखेर राख्नुहोस्।
अब त्यो चाहिँ मलाई भविष्य कुरा मलाई थाहा छैन।
यो पन्तजीलाई गौतमजीको च्यालेन्ज भयो।
त्यो मलाई केही भविष्य कुरा मलाई थाहा छैन, हेर्नुहोस् है।
तर गौतम सर, मार्केट बढे पनि गेन दिने चाहिँ तलकोले हो है, माथिकोले भन्दाखेरि। ल लेखेर राख्नुहोस् यो।
तल त्यो दुइटा त त्यो दुइटामा लगानी गर्ने मान्छेले त बरु नाङ्लो पसलमा सुपारी बेच्यो भने पैसा कमाउँछ, अह त्यसमा पैसा कमाउँदैन हेर्नुहोस्।
यो चाहिँ बिएसको चाहिँ लेखेर राख्नुहोस् एनएक्समा।
हामीसँग छैन हामीसँग लगानी छैन।
सबकै कमी छ हजुर।
एक दिन बढेपछि समस्या छ।
बुढीले के भन्छ, बुढीले के भन्दैछ थाहा छ? सेयर बजारले सबैलाई साइकै बनाएर छाड्ने हो भन्दैछ त मेरो बुढीले त।
हो नि,
सही हो, सही हो।
सबभन्दा मेन चाहिँ प्रकाशजी नै हुने भन्नुभयो।
अनि
होइन, साँच्चै
फिनिस फिनिस।
अनि होइन, एका बिहान बिहानै राजु सर न्युज पढ्ने अनि डिप्रेसनका न्युज पढ्ने अनि कहाँबाट हुन्छ त?
साँच्चै हो जस्तो लागेको छ है मलाई पनि त। मलाई पनि साँच्चै हो जस्तो, साइकै बनाउने हो।
यहाँ दुई चारजना डिप्रेसन भयो भने सबैले आफ्नो नाम सम्झे होलान्। अनि
होइन, मेरो चाहिँ बिक्री नहुने, मैले किनेको चाहिँ आउने, यो कारण चाहिँ के भन्नुहोस्?
बिहान उठ्न नपाइकन डिप्रेसनका न्युज पढेर त्यहाँबाट रोकथामका उपचार के के सुनाउने अनि।
मेरो ब्याङ्कको खातामा पैसा चेक दिनु पर्यो कि परेन? चेक दिनु पर्यो कि परेन भन्नुहोस्? मेरो चाहिँ बिक्री नहुने, मैले फुल पावरमा एभरेस्ट स्ट्यान्डर्ड चार्ट राख्दा तर क्या किन्न पर्ने चाहिँ आफैलाई किन्न मन लाग्ने भने मैले ब्रोकरलाई तिर्नु पऱ्यो कि परेन ल भन्नुहोस्?
दाइ, हजुरको खातामा पैसा नअटेर हो क्या, नअटेर हो नि हजुर खातामा पैसा।
त्यो त स्टेटमेन्ट मगाउने, स्टेटमेन्ट मगाउनु पर्यो दाइ। अनि सर्लक्क कति डेबिट क्रेडिट छ हिसाब गर्ने, परेको छ भने तिर्ने, नभए लिने,
अहिले त्यो बिहान हेर्दा त क्रेडिट थियो, त्योभन्दा बढी किन्यो कि आज अलिकति, त्यो भएर अब भोलि चाहिँ फेरि भोलि यसो म्यानेज गरौँला। आज घटाएको छैन नि एभरेस्ट र स्ट्यान्डर्ड चार्ट घटेछ कि घट्यो?
भोलि दिन आउँछ नि, बेच्नुहोस् न भोलि।
मैले त हेर्दा नि हेर्नु लास्टमा रिस उठेर,
रातो रातो छैन दाइ, हरियो छ।
लास्टमा त रिस उठेर हेर्दा नि हेर्नु,
भोलि दिन आउँछ, भोलि बेच्नु।
रिस उठेर हेर्दा फुल पावरमा राख्दै थिएँ, फुल फुल पावरमा राख्दै थिएँ मैले, फुल पावरमा ल खान्छ भने खान त खा भनेको कसैले खान, के गर्ने हो मैले?
तपाईँको सेयर कुन्जेलसम्म मार्केट नबढ्ने भयो, बुझ्नुभयो? सब बेच्नु। राख्दैन।
त्यो सर्वोत्तमको कस्तो दम रहेछ, भत्तै जाँदो रहेछ।
यो पापी खोइ मलाई थाहा छैन त्यस्तो कुरा, मलाई नगर्नुहोस् मसँग,
मैले त प्रकाश दाईलाई सम्झिन्छु कि सर्वोत्तम पढ्दाखेरि, किनकि
अरूसँग मसँग कुरा नगर्नुहोस्। म त एभरेस्ट स्ट्यान्ड चार्टर
म त 1500 गएपछि किन्ने हो, अरू त थाहा भएन।
त्यही त 1500 पुगिहाल्ने हो, प्रकाश सरले किन थाल्नु नि भयो भनेर मैले सम्झिहाल्छु कि।
मैले त त्यो बेलुकीमा राखिदिएको एभरेस्ट स्ट्यान्डर्ड चार्टर राखिदिया हो सेलमा फुल पावरमा, तर बिक्री नै भएन क्या। यी पापीहरूले कसैले किनेनन्, किनेनन्, पाखण्डी छन्
अब दाइले पोजिटिभ र नेगेटिभ दुइटै वेमा चाहिँ एभरेस्ट र इबिएल र एसई भन्न थाल्नुभयो।
यी पाखण्डीहरूले किनेनन् मेरो एभरेस्ट र स्ट्यान्डर्ड चार्टर किनेनन् क्या। यिनीहरू पाखण्डीहरू छन्। यस्तो राम्रो रिपोर्ट आउँदा नि सर्किट लागेन, म के गर्ने?
दाइ, यो पाखण्डीभित्र म पर्छु कि पर्दैन?
राम्रो कुरामा
म पर्छु भने तल बस्छु है।
मलाई थाहा छैन को पर्छ को पर्दैन। आफै मोमो भन्ने मोमो खाने, खानेले मोमो खाने, नखानेले पानी छम्किने, नखानेले मोमो भन्ने बस्ने। मलाई थाहा छैन को पर्छ पाखण्डीमा को पर्दैन। डाइरेक्ट कुरो यो हो।
हेलो हेलो, के हो यो पारा? के हो पारा यो? कोही बोल्दैन, कोही सामसुम भए, कोही आछन् मान्छेहरूलाई पाखण्डी भनेका छन्, के हो यो? अँ, Arun sir, hello hello.
हजुर हजुर।
कोही आछन् यहाँ, कोहीलाई पाखण्डी भनेका छन्, कोहीलाई के भनेका छन्, के हो यो कुरो के हो?
अब गणतन्त्र आएकै छ क्यारे, जो जसलाई जे जे भन्नु नि पाइयो नि।
अनि त्यस्तो बोल्न पाइने हो यहाँ?
गरिब जनतालाई जे पनि भन्न पायो, सरकारलाई चाहिँ भन्न पाएन।
ए, गरिब भएपछि हेप्न पाइयो भनेपछि होइन त?
गरिबलाई चाहिँ हेर्नु पायो, सरकारहरूलाई चाहिँ सरकारको त विरोध पनि गर्नु पाएन, कसैको विरोध गर्नु पाएन।
ए अँ,
गरिब भनेपछि जे पनि भन्न पायो कि। अहिले
भनेपछि गरिब भएर जन्मिनु अभिशाप हो।
अहिले सेयर बजारका लगानीकर्ताहरू त सबै चाहिँ नि डुबेर चाहिँ नि स्याल जस्तो भएर बसेका छन् घर गाउँमा होइन। तिनीहरूलाई जे भने पनि सहनै पर्ने हो।
होइन होइन, यहाँ सेयर बजारकै लगानीकर्ताले हेपे के, लगानीकर्ता लगानीकर्तालाई नै हेपे।
म छु, म छु, चिन्ता गर्नु नगर्नु, म छु, म छु, चिन्ता नगर्नु, म छु, म छु।
खै तपाईँ भएर पनि न्याय पाए जस्तो छैन। तपाईँ पनि एकापट्टि ढल्किने मान्छे,
तर यहाँ पाखण्डीहरूले मेरो स्ट्यान्डर्ड चार्टर र एभरेस्टै किनेन।
तपाईँ तपाईँ पनि तराजुको तपाईँ पनि तराजुको एकापट्टि ढल्किने मान्छे, तपाईँबाट पनि के के न्यायको आश गर्नु हो प्रकाश सर?
मेरो स्ट्यान्डर्ड चार्टर एभरेस्टै किनेनन् क्या पाखण्डीहरूले, पाठकीहरूले। मेन कुरो त्यहाँ भयो क्या।
अनि त सस्तो मूल्यमा राम्रा ब्याङ्क पाखा तल अनि किन किन्छन् त्यो स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्ट?
खै किन यिनका दिमागै हावा भरिरहेको छ यिनको दिमाग। न्युरोको पसलमा आउनुहोस् भन्दा मान्दैन, के हावा भरिरहेको छ, आउँदैन यिनीहरू। म सर्लक्क सरेर
आज जे गर्यो प्रकाश दाईको पोर्टफोलियोमा सर्वोत्तमले चाहिँ गर्यो कि।
जे भए नि मेरो चाहिँ 2 मिलियन बढाएको छ क्या, अरू होइन, 2 मिलियन बढाएको छ, त्यति कुरो चाहिँ हो।
उम्,
2 मिलियन बढाएको छ, अरू थाहा छैन मलाई।
सर्वोत्तम हो त्यो, त्यो भनेको सर्वोत्तम हो।
अरू मेरो खाने खोलानी हुनसक्छ, अब जाने खोलानी हुनसक्छ, अब पानी खोलानी हुनसक्छ, जुन खोलानी हुनसक्छ।
बढेछ तर साउ त आएको छैन नि त, त्यही हो कुरो।
सोन त आएको छैन। खाने खोलानी हुनसक्छ, पानी खोलानी हुनसक्छ, जाने खोलानी हुनसक्छ, अब जे जे नै हुनसक्छ।
अब
बढ्यो, बढ्यो, जे 2 मिलियन बढ्यो, बढ्यो, फिनिस। तर मेरो बिक्री भएन, मेरो बिक्री भएन। मैले फुल पावरमा राख्दा राख्दै नि।
जिन्दगीमा हजुर म्युचुअल फन्ड र ब्याङ्किङ इन्डेक्स यो दुइटा चाहिँ आज रातो रहेछ हेर्नुहोस् प्रकाश दाई।
त्यो त मैले भनेकै छु त अरुणजी, मैले भनेकै छु त अरुणजी, तपाईँ ज्ञानी भन्नुहोस् न अरुणजी, भनेकै छु मैले।
बाँकी सब चाहिँ नि हरियो रहेछ।
मैले भनेको छैन आज के
मैले चाहिँ यो कलर पनि होइन, मेरो ल्यापटपबाटै कलर पनि त्यो रातो चाहिँ मैले हटाइदिएको छु कि पहेँलो बनाइदिएको छु।
हो।
रातोलाई मैले पहेँलो बनाइदिएको छु हेर्नुहोस्।
मैले भनेकै छु अरुणजी, हेर्नुहोस्, बिएफआई फिनिस हो, तर एभरेस्ट र चार्टरसम्म आज केही चान्स पाइन्छ कि भनेको त्यो पनि पाइएन। किनेन, किन्नै किनेन, मरेन कसैले के कसैले पनि किनेन।
तपाईँले चाहिँ नि यस्तो ब्याङ्कलाई किन यसरी चाहिँ हेर्नु हो?
मैले हेपेको छैन, हेर्नुहोस् अरुणजी, त्यो रिपोर्टले हेपेको छ, मैले हेपेको छैन। मेरो लागि सबै यी स्क्रिप्टहरू बराबर हो, तर रिपोर्टले हेप्यो, रिपोर्टले हेप्यो। कुरो डाइरेक्ट हो क्या। तर मेरो आज बिक्री भएन, फुल पावरमा राख्दा थियो राख्दा त्यसले मागेकोमा दिएको त होइन, तर फुल पावरमा राखिदिएको हो अरुणजी, होइन? दुइटै फुल पावरमा राखिदिएको, जति राख्नु मिल्ने, तर छेउछाउ पनि पुगेन, छेउछाउ पनि पुगेन। आफूले किन्नुपर्ने चाहिँ किन्नु परिहाल्यो। अब त्यो ब्रोकरको त्यो लेजरमा चढिगयो। अब कहिले फोन गर्ने हो, अब दुई चार दिन अब पछि त म उहाँ आसाममा छु भनिदिन्छु, आसाममा छु म, ल पछि एक हप्तापछि आउँछु भनिदिन्छु। ए अहिले म उहाँ कलकत्ता पुगेको छु, हावडा स्टेसन भनिदिने हो, हावडा स्टेसनमा छु, ल म आउँदैछु नि त, खाएर भाग्छ तपाईँको भन्ने हो, खाएर भाग्छ तपाईँको, कहाँ हावडाबाट उता जाँदैछु, सोनापुर जाँदैछु भन्ने हो। गर्ने हो क्या कुरो त्यसो हो। हेर्नुहोस्, कुरो त्यो, तर मैले आज कोसिस त गरे हो नि त, मेरो होस्, मलाई सिफ्ट गर्ने मौका पाइयोस् भनेको आज पनि भएन भने भोलि पनि हुँदैन। आजै हो भए भए न भोलि भए त भोलि त झन् फिनिसै हुन्छ। मैले आजै सल्टाइदिएँ भने हुने रहेछ, तर फुल पावर आज त फुल पावरमा हुन्छ कि लास्टसम्म भनेर लोभी मन त हो यो।
प्रकाश दाइ, यो निका 373तिर पुगेछ, कतिसम्म पुग्ला यो?
पुग्ला नि 200-300 कति पुग्ला नि, के भन्नु, त्यसमा त कुनै मतलब भएन नि। यहाँ कुरो यहाँ अब राजाको भाषा पाजाको कुरा गरेर भएन के, राजाको कुरा गरेर ठाउँ पाजाको कुरा गरेर भएन के, पाजाको कुरा गरेर भएन अरू राजाको कुरा गरेर ठाउँ पाजाको कुरा गरेर भएन कि, राजाको कुरा गरेर ठाउँ पाजा त्यो भएन। हेर्नुहोस् है, अब कति पुग्छ त्यो 200-300 पुग्ला नि, त्यो के हो cares, I don't care much. तर कुरो चाहिँ आज मेरो एभरेस्ट र स्ट्यान्डर्ड चार्टर किन बिक्री भएन? मैले त फुल पावरमा राखेको थिएँ, रिपोर्ट पनि राम्रो आएको थियो, तर बिक्री किन भएन यो भन्नुहोस् मलाई अरुणजी। 58 नम्बर कहाँ मुन्टी त्यो भन्नुहोस् मलाई, कहाँ मुन्टी 58 नम्बर किन किनेन त्यसले? मेरो एभरेस्ट ब्याङ्क र क्वान्टिटी पनि थियो त्यसलाई चाहिने, किन किनेन त्यसले भन्नुहोस् अरुणजी। त्यसलाई चाहिने क्वान्टिटी सहित राखिदिएको थिएँ मैले, दुइटै त्यसलाई चाहिने क्वान्टिटी किन त्यो त्यसले किनेन अन्ठाउन्नले? त्यो पनि धोकेबाजै हो अन्ठाउन्न नि। ल भन्नुहोस् अरुणजी, भन्नुहोस् अरुणजी। अब कि तपाईँले त्यो नभन्ने हो, आज को कोले के के किने के के गरे ब्रोकर एनालिसिस तपाईँ नै भन्नुहोस्, म त सुनिरहन्छु। कुरो चाहिँ यो रह्यो अरुणजी। ल तपाईँ नै भन्नुहोस्, को कोले के के किने, कता कता पैसा कहाँ कहाँ गयो त्यो भन्नुहोस् ल।
यहाँ अपडेट नै आएको छैन, एकछिन पर्खिनु पर्ने हुन्छ।
तपाईँ नै भन्नुहोस्। मेरो अपडेट त भनिदिइहालेँ, मेरो त ब्रिफ समरी भनिदिइहालेँ, 2 मिलियन प्रफिट।
खोइ तपाईँ भन्नुहुन्छ के भन्नुहुन्छ के भन्नुहुन्छ, कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने कुरो नि भन्नुहुन्न, के हो के हो, केही कुरै बुझ्दैन।
अब दुकानमा त्यो त भन्दिनँ, त्यो भन्दिनँ, त्यो फेकियालाई
अपडेट अपडेट हेरेर जसले नि भन्छ नि, होइन प्रकाश सर? अपडेट हेरेर जसले नि भन्छ।
भन्यो भने फेकियाले राम्रो भयो भने मेरो भाग्यले। सुन्नु अरुणजी, फेकियालाई भन्यो, तपाईँको अफ गर्नु त, अफ गर्नु त अरुणजी, अरुणजी अफ गर्नु त। फेकियालाई भन्यो भने मेरो राम्रो बढ्यो भने चाहिँ मेरो भाग्यले आएमा गुड स्टक पिकर भनेर आफै आइस गर्न थाल्छ। नराम्रो भयो भने यो प्रकाश पन्तले डुबायो, यसले मार्यो, हामीलाई बिख खुवायो, मेटासिट खुवायो, फलाना खुवायो, फलाना खुवायो भन्छन्। त्यो भएर मैले भन्दिनँ, डाइरेक्ट भनिदिन्छु मैले चाहिँ। यी फेकेहरूको मैले यति यस्ता छन् कि यहाँका फेकेहरू, तिनलाई त एउटा राम्रो होस् भनिदियो भने मान्दै उनलाई हुँदै हुँदैन।
अनि आज
राम्रो चिज भन्नु।
आज डाइरेक्ट के हान्नुभयो त भन्नु न। आज डाइरेक्ट के हान्नुभयो?
डाइरेक्ट 2 मिलियन प्रफिट भइसक्यो हेर्नु आरबिजी, 2 मिलियन प्रफिट।
आज परेड बुक गरे।
होइन, कागजी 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 नै भएन, कागजी नै digital profit, digital profit भनौँ न, डिजिटल प्रफिट मात्रै भनौँ न। त्यसलाई पैसा छुन पाएको छु मैले 2 मिलियन रुपियाँ न छुन पाएको छु, गन्न पाएको अहिले एकछिन एक घन्टा लाएर गन्न पाएको मजा आउँछ। रियल फन त त्यसमा हुन्थ्यो, यसो बुढाबुढी मिलेर ल तिमी यो भन म यो गर्छु भनेर त्यो गन्न पाए झन् मजा आउँथ्यो होला। अब 20 मिलियन मलाई यहाँ ल्याएर कसैले दिँदैन। यहाँ कोही ल्याएर ट्याक्क 10वटा यो मुठा तिमी गन यो म गर्छु भनेर ट्याक ट्याक गरेर यसो बसिरहनु पाएको मजा आउँछ। अब बस्नु पाएको छैन, गर्नै पाएको छैन, त्यो डिजिटलमा छ सबै त्यही। अब के हेर्ने हो मैले? मलाई नि आफ्नै पीडा छ कि हेर्नु आरबीजी, पीडा छ आफ्नै छ आरबीजी। अब के हेर्नु, गर्नै पाइँदैन, पैसा भनेर छुनै पाएको छैन, छुनै पाएको छैन। कति कति नाफा हुन्छ, कति कति नाफा हुन्छ मलाई कहिले कहिले छुनै पाएको छैन हेर्नु न।
किन छुनु पर्यो र?
अहिलेसम्म छोएकै छैन पैसा, छोएकै छैन मैले एक अहिलेसम्म पैसा त छोएकै छैन।
अनि सेयर जति सब बेचेर छ किता मात्रै लिएर बस्ने, अनि कहाँबाट पैसा छुन पाइन्छ त? अडलट पनि बिक्दैन।
सबै डिजिटल मनी यसलाई हुँदैन क्या। I strongly oppose the digital money क्या। डिजिटल मनी भयो भने मान्छेहरूले के गर्छन् भने त्यसलाई भ्यालु दिँदैनन् क्या। पैसाको भ्यालु चाहिँ यति तपाईँले आफैले चाहिँ रेस्टुरेन्टमा जानुहोस्, खल्तीबाट निकालेर 5,000 तिर्नु पऱ्यो भने तपाईँलाई कति गाह्रो लाग्छ।
तपाईँले डिजिटली ट्रान्सफर गर्नु पऱ्यो भने it's okay, it's nothing, you feel like it is you are paying 100 rupees, you are paying 100 rupees. तर पैसा त फेरि तपाईँको बराबरै गएको हुन्छ। हेर्नुहोस्, यो दिव्य ज्ञान मध्येका एउटा अध्याय हो। हेर्नुहोस्, यो दिव्य ज्ञान मध्येको अध्याय हो क्या, एउटा सानो एउटा एनेक्स हो। तपाईँले चाहिँ 5,000 खल्तीबाट निकालेर पर्सबाट निकालेर 5,000 निकाल्न चाहिँ तपाईँलाई गाह्रो लाग्छ, तर त्यही उसलाई मोबाइलमा यसो त्यो ट्रान्सफर सान्सफर गर्नु पऱ्यो भने 5,000 कति हालिदिउँ, 6,000 हालिदिउँ कि 7,000 हालिदिउँ भनेर नि सोध्न बेर लाग्दैन। तपाईँहरूको मैले बुझाएको छु। हेर्नुहोस्, त्यो भएर I strongly oppose digital currency in terms of saving. सेभिङमा चाहिँ डिजिटल करेन्सीले हेल्प गर्दैन। सेभिङमा you need to have the hard current, hard cash, hard currency. Hard currency means it feels to you. तपाईँले छोयो, नोटलाई गनेर छोयो भने, गन्न थाल्यो भने त्यसलाई अर्कै फिलिङ्सहरू हुन्छ। हेर्नुहोस्, कुरा यो हो। अब यो चाहिँ तपाईँले भन्यो भने प्रकाश पन्त बौलायो भन्नुहुन्छ। हेर्नुहोस्, बौलायो त भन्नुहुन्छ, no, but this is the reality. तपाईँ आफैले आफैलाई उ गर्नुहोस्, इन्ट्रोस्पेक्सन गर्नुहोस्, आफैले आफैलाई इन्ट्रोस्पेक्सन गर्नु, मैले भन्नु पर्दैन, आफैले आफैलाई इन्ट्रोस्पेक्सन गर्नुहोस्। तपाईँलाई चाहिँ क्या खल्तीबाट पर्स निकालेर 7-8 हजार रेस्टुरेन्टमा खाएर निकाल्न कति सजिलो हुन्छ, कति गाह्रो हुन्छ, र त्यसैलाई मोबाइल तेर्साउन कति अर्थात् करेन्सी त्यो डिजिटल ट्रान्सफर गर्न कति सजिलो हुन्छ, गाह्रो हुन्छ, आफै सोच्नुहोस्। मैले भन्नुपर्छ कि? ल भन्नुहोस्। I stop here. This is the part of the Divya Gyan. So the take home message is we need to have the hard cash, hard currency. Hard currency means it is money which you can feel it.
त्यो चाहिँ हो, त्यो चाहिँ त्यो चाहिँ हो है।
We can feel it. You can own it. You can feel it. You can own it, and you will develop the ownership on this currency.
We don't need Divya Gyan, we need Danav Gyan, Danav Gyan. We need Danav Gyan.
होइन sir, यो बजारमा के पसलतिर केही किन्दा सय सुन्नु न, पसलतिर केही किन्दा सय भन्नुहोस् न, मैले भन्छु के भन्छु हौ।
I stop here. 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 के जबरजस्ती छ?
भन्छु भन्छु, मैले भनेकै छाड्छु भन्छु, बोल्छु म बोल्छु म बोल्छु म बोल्छु।
I stop here. I stop here. जबरजस्ती छ, जबरजस्ती छ। अब म अरुणजीको त्यो
I stop here एकचोटि भनेर सकियो त, कतिचोटि 50चोटि भन्नुपर्ने?
बोल्छु म।
ए प्रकाश सर,
तपाईँले सुन्नु त तपाईँ सुन्नु होइन।
फेक न्युज खोल्न आउँछु म, फेक हेर्ने खोल्न आउँछु, फेक हेर्ने खोल्न आउँछु,
ए प्रकाश सर,
पसलमा
फेक हेर्ने खोल्न आउँछु।
ए प्रकाश सर, ए प्रकाश,
म I listen अरुणजीको ब्रोकर।
आज सर्वोत्तम बढेको प्रकाश दाईको भुइँमा खुट्टा छैन यार।
ए प्रकाश सर, रामले भन्दा रावणले बढी सम्पत्ति कमाएको थियो क्या। हामीलाई सम्पत्ति कमाउनु चाहियो, होइन अरुणजी?
बुढा गयो, भागे भागे बुढा भागे।
अब ब्रोकरको यसो हेर्दाखेरि चाहिँ अन्ठाउन्नले त बेच्यो बेच्यो जस्तो देखाउँछ। अनि अन्ठाउन्नले बेच्यो भने बित्तिकै फेरि प्रकाश सर फिनिस। अन्ठाउन्नले त बेच्नै हुँदैन।
खोइ त्यो पिएफएल त पहिला त तानेको थियो त, पछि त फेरि त्यसले घोप्टिआएछ त।
अहिले 58को त्यति पावर छैन सर, सबै बिग्रियो।
भोट्याउनको लागि तानेको जस्तो लाग्यो कि एकछिन देखाएको मान्छेलाई, ओहो ल आइज है म यता दौडेँ भनेर त्यहाँ एकछिन चारो हाले जस्तो लाग्यो मलाई, लागेकै थियो, पछि गरेछन् त्यस्तै।
त्यही त त्यस्तो।
कति किताले बरु घोप्ट्याएको नि पछि त्यो बरु हेर्नु पर्ला।
एकपल्ट त हुत्तै माथि पुर्याएको थिएँ, कति पाँच कति
केमा राजन सर?
कुन आर्मी सर?
39, 39वटा खाएर छ, 39वटा खाएर माथि लिएर आएको छ।
पिएफएल त आज बाइक दह्रो छ नि, 39बाट दह्रो बाइक प्रेसर छ।
अँ,
कुनको भन्ने?
लास्टमा कति घोप्टाएर रहेछ सर?
पिएफएल।
पिएफएल लास्टमा अलिकति अलिकति घोटाएर झारेको सर, किन्न लाग्यो त्यसले, आफैले झारिरहेको छ, त्यसको दह्रो बाइङ छ।
पिएफएलको 38, 39,000 किने छ लगभग, 3900बाट 39,000 जति किने छ किन्न चाहिँ। सेल चाहिँ लास्टमा कतिबाट गरे त अब यो खासै अब यो सेल
होइन, खुद्रा व्यापारीले आरबी सर, सानो सानो किता 10 किता 20 किता 100 किताले झारेछन्।
10-20 कितै त होइन, यहाँ 500 जे भयो 2-4 हजारभन्दा धेरै छैन लास्टमा त्यस्तो सेल। अब यसलाई सेलिङै चाहिँ मान्न मिलेन आजलाई अब यो।
त बाइङै भयो नि, किनभने बाइङ ब्रोकरमा धेरै क्वान्टिटीमा बाई देखाएपछि त बाइङै प्रेसर भयो नि, त्यत्रो 40,000 पनि खिच्या।
बाइङै भयो।
युएफएल चाहिँ भेट्टाएछ बरु अग्रवालले 41बाट अलिकति। चौवालिसले त्यो 1083मा किनेको सर्वोत्तम अस्ति र आज गएर सबै बेचे।
हो, त्यही 783मा
चौवालिसबाट अस्ति र आज गएर सबै बेचे।
अस्ति पनि 783 तिरासीमा बेचेको थियो, आज पनि 783।
तिरासीमै किनेको अँ,
ठ्याक्क 300 रुपियाँ, त्यसले ट्याक्क 300 रुपियाँ नाफा खायो।
ट्याक्कै घाटा सब सकेछ।
300।
अब भोलि एउटा बढ्छ त्यसले त्यत्रो सेल दिँदा नि बढेको आज भनेपछि भोलि अझै बढ्छ सर्वोत्तम अब।
त्यो दिन किने चाहिँ बेच्यो उसले। अघिल्लो दिन नि किनेको थियो होला नि त, अरू अरू दिन पनि थियो होला झन् चाहिँ त्यो दिन किने चाहिँ बेच्यो।
खासै थिएन, अरू 2-4 हजार कि त हो त्यही दिन हो मेन किनेको त्यो चाहिँ सबै सकेछ अस्ति र आज गरेर यसो हिसाब गरेको।
सर्वोत्तमको कुरा।
मिठो खायो 300 रुपियाँ पर किता।
उम्।
अब त्यसले झुक्किएर किन्दैन होला त्यो रेटमा।
यो रुरुले आज नि माइनस हाल्न त किनौँ ल भनेर बसेको, कहाँबाट फर्केर गएर प्लसमा हान्न लागेको।
रुरुमा त सेल थियो 46मा, त्यत्रो कति 14-15 हजार त सेल थियो, त्यति हुँदाखेरि नै खायो त, पछि हटेन।
त्यही त नि, आज माइनस हान्नलाई किनौँ भनेर रेडी भएर बसेको त पाइएन, बिहानै उडाइदियो।
कान पक्रे बाबा भन्ने भयो होला बिचरा यार।
माइनस मार्केटमा। उम्,
कति किता सल्टाएछ 1083को वाला?
पुरै पुरै अस्ति र आज गरेर।
पुरै भन्नाले कति थियो भन्नुभयो अरे? 40,000 कि कति भन्नुभयो?
45 45
मसँग पचास हजार किता थियो राजन सर, त्यसले अस्ति र आज गरेर सबै सक्यो क्या।
45 46 हजार।
कति घाटामा बेचेछ?
भनेपछि 50,000 कितामा तिन सयको दरले घाटा खाँदा,
तिन सय तिन सय पर किता 300, पर किता
ओ
त्यही त पर
300।
यामजी।
किता 300को दरले घाटा खाँदाखेरि कति हुन गयो?
कति भयो? 50मा 300, 1.5 करोड भयो।
अनि डेढ करोडै होला। पाँच तिया 15 भनेपछि डेढै होला।
50,000 भनेपछि चारवटा शून्य, चार तिन सातवटा शून्य, सात दुई नौवटा शून्य,
हाम्रो पोर्टफोलियो त्यो दिन घाटै खाँदो रहेछ, एउटा स्टप लसै पोर्टफोलियो जति हानिदिन्छ नि, कहाँ हामीले सक्छ।
चार छ दुई आठ, 1.5 करोड भयो।
अब के गर्नु।
अब अरूको निकाल्छ नि त त्यो, अब त्यस्तो खेल्ने मान्छेले निकालिहाल्ला नि केही न केही।
के ठुलै टिम बाहिर हो त सर्वोत्तमबाट? कस्तो कुरो के हो आज?
त्यो चौवालिसले किनेको थिएन बिएस सर एक दिन 45,000 है कति किता तिरासीमा, त्यही ट्याक्क बेचेको अस्ति आएको।
चौवालिस।
कति त्यसमा
चौवालिस।
चौवालिसले चौवालिसले।
प्रकाश कसै कतै त्यसमा प्रकाश सरको पनि थियो कि?
थिएन होला प्रकाश सरको।
प्रकाश सरको अस्ति सुरुको हरियो क्यान्डल बन्दाखेरि चाहिँ हो।
स्टप लसमा स्टप लसमा चाहिँ प्रकाश सरको झऱ्यो कि नै?
अनि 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 बिएसजी तपाईँको टाढो तपाईँले आज किनेको किनेन सर्वोत्तम भन्नु त?
हजुर। सर्वोत्तम उठाइन सर, मैले उठाएन।
अलिअलि उठाउनु भयो।
एक किता पनि उठाएन सर।
ए उठा होइन।
उम्, टार्गेटमा मिट हुनु पऱ्यो नि ट्याक्क 8 देखि
मैले सात सय पचास तल झरेपछि उठाउन सुरु गर्ने भनेर बसेको थिएँ, सब खुस्क्यो पनि अब।
मैले पनि स्टप लस गर्न परे पनि गर्नु पर्ला भनेर स्टप लसै गरौँला भन्ने हिसाबले यति किनेर किन्छु भनेको 55-60को बिचमा पाए पार भनेको खुर्र दौडाए जा गए जा भनेर छोडिदिएँ।
खुस्किहाल्यो नि, हातबाट मासुको चाहिँ फुस्काइहालेँ। फेरि अलिकति बढेपछि त किन्नै मन लाग्दैन, आफ्नो टार्गेटमा नआइकन मलाई त।
ठिकै छ ठिकै छ, त्योभन्दा माथि धेरै उठेर किनेर काँलोहरू पो बेच्ने आश गर्नु र।
उम्, त्यही त।
नेपालमा मात्रै मान्छे मर्छन् भनेको अमेरिकामा पनि अदालत अगाडि चाहिँ नि आगो लगाएर आफै मरेछ एउटा। आफूमाथि नै आगो लगाएर चाहिँ सुसाइड गर्दैछ।
डेमोक्रेसी भएको ठाउँमा सबै हुन्छ यस्तो।
त्यसलाई के भन्छ अरे, देहात के भन्छ त्यसलाई, देहात्म के हो, आत्महत्या के भन्छ होइन, दयात्महत्या के हो?
आत्मदाह।
आत्मदाह, आत्मदाह, आत्मदाह।
जिहाद भनेको ल यो मुस्लिमहरूले गर्ने।
बैंकको खराब कर्जा खराब रिपोर्टको रियाक्सन देखाइसकेको बजार अब फर्किने ठाउँमा पुगेको हो त भन्ने प्रश्न आयो।
आज सर्वोत्तम बढे देख्दा कतै प्रकाश सरको स्टप लस आएपछि बढेको कि जस्तो लाग्यो है मनमा कता कता।
फिनिस फिनिस भन्न तल कमेन्टमा फिनिस फिनिस भन्न।
प्रकाश सरले
होइन, आजभोलि
अँ प्रकाश
प्रकाश।
पहिला सिप्रोले गर्दा जस्तो भइरहेछ प्रकाश दाईको।
सरले
आजभोलि प्रकाश दाईले स्टप लस गरेपछि बढ्ने अनि किनेपछि घट्ने, त्यस्तै भइरहेछ।
ठ्याक्कै त्यस्तो लागेको छ मलाई। यदि हो। त्यस्तो भन्दा त्यस्तो प्रकाश सरको त्यो
अहिले त फिनिस हो अब अरे कमेन्टमा फिनिस हो अब अरे।
अब
इन्डिकेटर अनुसार चाहिँ प्रकाश सरले स्टप लस गरेको भए भोलि यसो मिलाएर आयो भने मैले चाहिँ किन्छु।
अब राजन गुरुको स्टप लस चाहिँ म खान्छु।
त्यस पछाडिको त्यस पछाडि त अब विचार गर्नु।
हजुर हजुर।
तर आज होइन, उहाँको 2 मिलियन बढ्यो भन्नुभयो, यसका मतलब बेच्नु भएको रहन्छ, स्टप लस गर्नुभएको रहन्छ, बुझ्नु पऱ्यो नि।
कतै फेरि त्यस
प्रकाश भाइ माथि आएर भन्नु पऱ्यो, बिहान एउटा स्टक 10% सर्किट हान्छ, मैले 10-15 हजार किता किन्न लगाएको छु भन्नुभएको थियो। त्यो कुन स्टकको माथि आएर भन्नु पऱ्यो, खोइ हानेन त।
प्रकाश सरको 2 मिलियन बढ्यो रे।
अँ, 2 मिलियन बढ्यो रे त।
सर्किटमा अब
अस्ति त्यो 2150 जाँदाखेरिको त्यो स्क्रिनसट राख्नु भएको रहेछ, त्यही फोटो हेर्नुहुन्छ है खालि।
होला होला। 2 मिलियन बढ्नलाई त त्यसो भए त सर्वोत्तम धेरै रहेछ त प्रकाश सरसँग।
त्यसै हो त प्रकाश दाई, त्यसै हो त दुई तिन दिन बोल्नै आउनु नसकेको।
त्यसरी पो हेर्नु।
थोरै भएर त हुँदै होइन नि, धेरै नै भएर नि।
प्रकाश दाईको प्रकाश दाईको आजको बोली र अस्तिको बोली चाहिँ, अस्ति त सबैलाई अँ सबै एउटै हो भन्ने थियो, आज त म मान्छे काट्छु है भन्ने खालको चाहिँ।
कति फरक छ। त्यही त, कति फरक छ यसो अनुमान लाउनु त।
आज त घोराइ पनि प्रकाश दाईको ब्रोकर।
मैले यो आज आज आज
बुढाहरू सुध्रिँदैछन् है, बुढाहरू एक से एक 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 गरेर बुढाहरू सुध्रिँदैछन्। अब बुढाहरू सुध्रिसकेपछि बुल आउँछ हेर्नुहोस्।
गौतम सर, आज यो बजार बढ्नुमा मेरो डिपीको हात छ भन्नुपर्छ। मैले अस्ति साँझ हो नि, मैले यो रातो चस्मावाला डिपीले गर्दाखेरि पनि हो कि फेर्छु यार म यो जुवाडेको दाउ जस्ता भनेर भन्दै फेरेको थिएँ नि मैले। टोपी
हो हो
तर एउटा कुरा चाहिँ के हो भने
झल्कायो भने।
हो सर, हो।
हिजो र यदि मेरो त्यो यो एमबिएल भन्ने डाम्नो ब्याङ्कको चाहिँ मेरो प्लेजमा नभएको भए चाहिँ आज मैले सेल हान्थेँ हेर्नुहोस्। हिजो र अस्तिको यही सेयर क्लब हाउसका विज्ञहरूको कुरा सुनेर चाहिँ मैले आज सेल हान्थेँ हेर्नुहोस्। मेरो खर्लप्पै मेरो किता जान्थ्यो हेर्नुहोस्।
ए एकदमजी। त्यो गरिमा अस्ति चौवालीले त राम्रैसँग चाहिँ त्यो आड भरोसा गराएर चाहिँ लगेको थियो, फेरि किन त्यो सेला आयो?
हजुर हजुर। छोडिदिएको छ त अहिले चुप लाएर बसेको छ मार्केट। त्यही त हो नि, हतार छैन क्या यिनीहरू। यो स्टक यो कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कमा उनीहरूलाई हतार हुँदैन क्या। किता ठुलै कलेक्सन गर्ने हुन्छ अनि छोडिदिन्छ, रिल्याक्ससँग छोडिदिन्छ।
अस्ति त 10,000 कि त है कति बाहिर राखेर 67मा है कतिमा मजाले लास्टसम्म देखाएको थिएँ मैले।
उम्, उम्। अब यो साइन हेर्नु न, उहाँ साइन लगेर कहाँ लगेर राख कहाँ छ त्यसको 400 कति छ, 415मा त्यत्रो किता उठाएको छ त्यसले 410देखि 15मा 12मा राम्रै किता उठाएको छ। अब अहिले चुप्पो लाएर छोडिदिरहेको छ, बेचे पनि छैन, आनन्दले बसिरहेको छ। अब तल आएपछि फेरि उठाउँछ।
गौतम सर, अब मैले मेरो डिपीलाई इन्डिकेटर बनाउँछु होइन। अब बजार घट्यो हुन्थ्यो भन्ने जस्तो लाग्यो भने त्यो रातो चस्मा लगाएको डिपी हाल्छु, बढ्यो हुन्थ्यो जस्तो लाग्यो भने यो। अब भोलिलाई के गरिदिउँ, रातो चस्मा लगाएको डिपी राखिदिउँ कि यही राखिदिउँ, के छ सल्लाह हजुरको?
यही जे जे मन लाग्छ त्यही राख्नुहोस्। हेर्नुहोस् मलाई यो मैले भनिहालेँ। अब मैले यो 3 महिनाको टेन्सन सिद्धिहाल्यो। अब 3 महिनाको टेन्सन भनेको मलाई वैशाख जेठ असारको लागि टेन्सन हो। असारको टेन्सन असारमा मात्रै टेन्सन लिन्छु मैले। तिन तिन महिनामा एकचोटि मात्रै टेन्सन लिन्छु। अब टेन्सनै छैन।
भोलिलाई मतलब छैन, भोलिलाई मतलब छैन।
गौतम सर, त्यो टेन्सनै सुन्नु गौतम सर, त्यो टेन्सनै नलिने, टेन्सन मुक्त भएर बस्न सक्नुहुन्न?
ए भोलि पर्सि निपर्सि मतलबै छैन।
त्यो मनले मान्दैन सर, त्यो टेन्सन मुक्त हुनलाई मनले मान्दैन कि।
को? म त सक्छु, म त आनन्दले सक्छु। मलाई अहिले टेन्सन लिने भनेको चाहिँ अब हेर्नु, मेरो अरू इन्कम छैन, यही किता बेचेर मिलाउनु पर्छ होइन। अनि त्यही भएको भएर अलिकति हुने हो।
अनि सुन्नु न, म एउटा कुरा भन्छु है, हजुरलाई एउटा कुरा भन्छु है।
अँ।
जस्तो कि तपाईँसँग कति मनी थियो नि, हो त्यसलाई मात्रै इन्भेस्ट गरेर नसक्ने हो कि ब्याङ्कबाट लोन लिनै पर्छ?
त्यस्तो त्यस्तो हुँदै हुँदैन मनोजजी, त्यस्तो हुँदै हुँदैन।
नै लिनै, सुन, लिनै पर्छ, लिनै पर्छ।
लिनै पर्छ, लिनै लिनै पर्छ मात्रै होइन, अर्को पनि रेडी गरेर राखेको छु। ब्याङ्कको जग्गा राखेर रेडी गरेर राखेको छु। जुन दिन न्युज आउँछ नि, त्यही दिन हान्ने हो सबै पैसाको।
न्युज चाहिँ के, न्युज चाहिँ के चाहियो?
नेप्से अब नीतिको शुद्धिकरण भयो भन्ने न्युज आयो भने न्युज आयो भने ढ्याप्ल्याक्क ढ्याप्ल्याक्कै 2 करोडको हान्नुपर्छ।
ए,
हेर्नुहोस्, 50 लाख रुपियाँ रेडी गरेर राखेको छु, 2 करोडको किन्न पाइन्छ।
नीतिको शुद्धिकरणको बुँदागत रूपमा सुन्नु न, नीति शुद्धि सुधारीकरणको अथवा सुधारकरणको बुँदागत रूपमा चाहिँ एक दुईटा पोइन्टहरू दिनु त मलाई।
मेरो लागि, म अरूको लागि मलाई थाहा छैन, मेरो लागि दुईटा चिज मात्रै हो हेर्नुहोस्।
हजुर।
एउटा भनेको चाहिँ तपाईँको ब्याङ्कहरूले पनि सर्ट टर्ममा सेयर कारोबार गर्न पाउने। दोस्रो भनेको चाहिँ यो उसलाई चाहिँ के अरे यो संस्थागतलाई खुल्ला गरिदिनु पर्ने, टाउको राख्नु नपर्ने। यति दुइटा गरिदियो भने मेरो लागि पुग्यो, त्यति हो मेरो लागि, मलाई चाहिएको। अब सबैको आफ्नो माग हुन्छ, आफ्नो दृष्टिकोण हुन्छ होइन। अब कसैलाई 100 चाहिएको छ, मलाई 100 चाहिएको छैन होइन। अब कसैलाई के चाहिएको छ, कसैलाई व्यक्तिगत पनि खुल्ला होस् भन्ने चाहिएको छ। मेरो दुईटा मात्रै हो, संस्थागत छैन मेरो नजरमा संस्थागत लगानी गर्ने चाहिँ ऊहरू छैन। अब त्यही भएको हुनाले चाहिँ ब्याङ्कलाई यो चाहिँ लङ टर्मवाला टाउको भिडाएर राखिदिएको छ, त्यो हटाइदिने भयो भने ब्याङ्कले पनि पैसा कमाउँछ हेर्नुहोस्। ब्याङ्कले नि पैसा कमाएपछि हामीलाई पनि बाँड्न सक्छ अनि सेयर बजार पनि लगानी गर्छ।
मेरो माग चाहिँ एउटै छ, मेरो माग चाहिँ एउटै छ। आजको एलटिपी मूल्यभन्दा एक रुपियाँ पनि तल बेच्न नपाउने सेयर बजार सक्यो। त्योभन्दा अरू
मलाई चाहिँ त्यो
त्यस्तो त हुन्न है,
माथि चाहिँ
दुइटा भयो भने म राजी
त्यो समय
बेच्न पाइन्छ, तल
छु चाहिँ।
सर, यो चाहिँ हुँदैन है।
चाहिँ बेच्न नपाइने।
समय सर, यो चाहिँ हुन्न, यो पटक्कै हुन्न है। तपाईँमा गलत छ, यो हुँदैन। तल त बेच्न नपाए हामी किन्ने
मलाई कुनै पनि यो रिस्क
ए बुढाले
कसरी सर?
वेटेज 500 बनाए पनि, रिस्क वेटेज 1000 बनाए पनि,
बुढाले आज औषधि खान बिर्सिया छन्, जे पनि भन्छन्, बरबराइरहन्छन्, इग्नोर गर्नु,
ए,
ब्याङ्कले लोन दिए पनि नदिए पनि
प्रेमले इग्नोर गर्नु।
अनि
एलटिपी भन्दा एक रुपियाँ तल पनि सेयर बेच्न नपाउने नियम राखिदिनुहोस् आजदेखि। बटम नै आज फिक्स गरिदिनुहोस्, त्यति भएपछि सकियो।
अनि अनि हामीले नकिन्ने कहिल्यै?
माथि नै किन्ने, माथि नै किन्ने, माथि नै बेच्ने हो। तल त अब झर्ने चान्स सरकारले आजको दिनको सेयर बजार
ए हुँदैन हुँदैन, त्यसरी त हुँदैन।
मलाई पनि मन पर्यो है।
नै बटम हो भनेर घोषणा गरिदिनु पर्यो।
समय सरको कुरा मलाई पनि मन पर्यो होइन। घाटामा बिक्दै नबिक्ने, सेयरै नबिक्ने सिस्टम बनाउनु पर्यो।
हो, घाटामा गयो भने सेयर बिक्दै नबिक्ने सिस्टम बनाइदिनु।
घाटामा घाटामा बेच्दाखेरि घाटामा बेच्दाखेरि कति पर्सेन्ट ट्याक्स तिर्ने पर्ने बनाउनु पर्यो?
के हो त्यो इडिआई चाहिँ नहुने सिस्टम हो?
होइन कि सरकारले यहाँ सुन्नु न, सरकारले जुन आजको मूल्य छ नि, आजको सेयरको मूल्य, यो सबै सेयरको मूल्यलाई चाहिँ आज बटम घोषणा गरिदियोस्।
इडिआइएस होइन।
होइन, यो समय सरको होइन माथि नहुने भने
योभन्दा तल चाहिँ कहिले पनि नजाओस् क्या, त्यति हो मेरो माग भनेको।
एक महिनामा एक महिना एक महिनामा 3200 पुग्छ सेयर बजार।
इडिआइएस होइन, त्यो अर्डरै नलिने क्या, त्यसलाई अर्डरै नलिने,
यो समय सरले भनेको कुरा विश्वास गर्नु।
त्यसलाई अर्डरै नलिने भयो।
घाटामा कसैले बेच्नु नपरेछ, किन्ने मान्छे त कति आउँछ आउँछ।
घाटा परे सरकारले किनिदिने भयो नि त के।
छ हजार पाँच सय त यसै पनि नेप्से पुग्छ है।
प्रकाश दाइ त यो कुरा सुन्यो भने त लाखे नाच गर्ने होला। आज सर्वोत्तम किन्नु भएको छ।
अब बजार एक दिन बढ्यो भन्दैमा बढिहाल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन हेर्नुहोस्। आजलाई चाहिँ अब यसरी नै बढ्यो भनेर खुसी हुने मात्रै दिनु आजको दिन।
होइन होइन, यता यसो कि समय सर बढोस् भोलि बढोस् कि घटोस् त्योसँग मतलब भएन। मान्छे यत्रो रोइरहेको थिएन अस्ति 3 दिनदेखि, लो बजार त सिद्धियो पुरै खत्तम भयो भन्नुभएको थियो नि।
हो।
मलाई यति हरियो भयो कि कसैले भने पुगेन नि त आखिर होइन, जसरी नि पुगेन नि
आज हेरी पनि आउँदैन
मैले म म आफैले
त।
होला, अब क्लब हाउसमा आज हेरी आउँदैन होला।
भनिहालेँ नि, यदि मेरो प्लेजमा नभएको भए मेरो ब्याङ्कको सेयर म खर्लप्पै पार्थेँ फर्स्ट आवरमा। हेर्नुहोस् मलाई कति घाटा लाग्थ्यो। त्यति
मैले चाहिँ मैले चाहिँ
आज।
त्यति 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 चलेको थियो हेर्नुहोस् कुरा।
अस्ति शुक्रबारै भनेको थिएँ कि सबैजना सबैजना रोइरहनु भएको छ, रोए जस्तो हुन्न है, हुँदैन, यस्तो हुँदैन बजारमा भनेको त भएन। त्यही नै ठिक ठुलो कुरो छ, अरू अरू मतलब भएन।
तर बढेर बन्द भयो हेर्नुहोस्।
त्यही त बढेर भन्न मतलब उनीहरूले त एकदम आत पुरै डामाडोल सिद्धिन्छ बजार भन्ने जस्तो कुरो थियो नि त पुरा अरूको कुरा सुन्दाखेरि त लौ सिद्धियो ल अब त छैन केही पनि।
उम्, हो।
उहाँ अझ दुई चारजना भाइहरू त आएर पुरा यो हाउस हाउस घुमेर भाइहरू आएर लौ सिद्धियो अब 1600 भन्दै हिँडेका थिए।
त्यही भएर।
अब त हिँडेकै भोलिपल्ट हरियो मार्केट भइदिएपछि त ल 1600 पुगोस् मतलब भएन। तर के भने उनीहरूले भने जस्तो त भएन नि त, जुन हिसाबले मान्छे प्यानिक हुन्छन्, लौ सिद्धिन्छन् भोलि त बजारै यस्तो हुन्छ भने त्यस्तो त भएन त केही पनि।
यसको अर्थ चाहिँ के हो भने ठुला बडाको पनि पैसा इङ्गेज भइसकेको छ हेर्नुहोस्। चाहिने मात्रामा चाहिने पर्सेन्टेजमा नभएको मात्रै हो, भइसकेको छ। यो भइसकेपछि चाहिँ हामी एकदम बटनको आसपासमा छौँ।
त्यही भएर डराउनु पर्ने केही छैन भन्ने हामीलाई लाग्न मलाई लागेर आयो हेर्नुहोस्।
अनि त्यही नै हो के सर, त्यही नै हो सर हजुर।
र यहाँ प्रकाश दाईले चाहिँ नि कुन सेक्टरमा चाहिँ बढी पैसा आयो भन्दाखेरि अस्ति बिहिबारको दिन ब्याङ्किङ सेक्टरमा चाहिँ 157 मिलियन आएकोमा अहिले 241 मिलियन आएको रहेछ। 241 मिलियन ब्याङ्कमा अलिकति बढी पैसा आएको देखियो। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नि 77 मिलियनबाट 101 मिलियन आएको देखियो। 77बाट डेभलपमेन्ट ब्याङ्कमा 101 मिलियन आएको देखियो भने अर्को भनेको हाइड्रो पावरमा 522 मिलियनबाट 707 मिलियन आयो। हाइड्रो पावरमा 522 मिलियनबाट 707 मिलियन आयो। त्यस्तै गरेर म्यानुफ्याक्चरिङमा 175 मिलियनबाट 246 मिलियनमा बढ्यो भनेपछि यतिवटा सेक्टरमा पैसा आएको देखियो प्रकाश दाई। एउटा ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा, हाइड्रो पावरमा र चाहिँ नि म्यानुफ्याक्चरिङमा चारवटा सेक्टरमा चाहिँ पैसो आएको देखियो। धन्यवाद। ब्रोकरको हेर्नुहुन्छ भने चाहिँ ब्रोकरको चाहिँ तपाईँको 58, 34 र 42 यो तिनवटाले बेचेको छ भने बाँकी सबैले किनेको छ। 58, 34 र 42। फेरि फिनिस फिनिस भनिहेर्नु।
होइन, बयालिसमा त हामीले किने खाम त कसरी बेच्यो बयालिसले?
बेचे त बेच्छु त, अब तपाईँले किनेर हुन्छ त।
बयालिसले सबभन्दा धेरै के बेचेछ हेर्नु त।
अब त्यो चाहिँ हेजुर एकछिन पछाडि हेरौँ कि जिन्दगी चल्न त चल्या छ पिरै पिरमा। यो अडेली काँडैले चस्सै चस्सै भनेको गीत पछाडि दोस्रो गीत भनेको यो पिरै पिरमा भन्ने गीत चाहिँ मलाई मन पर्यो। अडेली काँडा पछिको 42ले बेचेको भनेको सोना, गुफल, निका यस्तो खासै कुनै गतिलो चिज केही। सोना चाहिँ दरै बेचेछ 14,000 किता।
सोना निका, सोना बेचेछ, निका बेचेछ, एनजिपिएल बेचेछ, जोशी बेचेछ, अप्पर बेचेछ, हुर्जा बेचेछ।
नोबेल, सर्वोत्तम, इली, एमकेएचएल। 42को भने आजको टप ब्रोकर भनेको 45 हो। 45ले किनेको छ होइन, 45ले किनेको छ। हेर्नुहोस्, टपमा आज 45 नम्बर पर्न सफल रहेको छ। यो 45 नम्बर चाहिँ किन टपमा पर्यो? पहिला पहिला त यो 45 नम्बर पर्दैन थियो। हेर्नुहोस्, टप ब्रोकरले किनेकोमा चाहिँ एनटिसी किनेको रहेछ झ्याम्मै पारेर, लक्ष्मी सनराइज ब्याङ्क किनेको रहेछ झ्याम्मै पारेर, कुमारी ब्याङ्क किनेको रहेछ झ्याम्मै पारेर, गुफल किनेको रहेछ झ्याम्मै पारेर, एनआइएमबी किनेको रहेछ झ्याम्मै पारेर। ल यति चाहिँ राम्रो देखियो हेर्नुहोस्, रुरु पनि देखियो। 45 नम्बर यस्तो उग्र तरिकाले कसरी आयो यार यत्रो? लोन लिएर आयो क्या, कतैबाट चाहिँ घर खेत राखेर आयो क्या 45? एनटिसी, एलएसएल, कुमारी ब्याङ्क, गुफल, एनआइएमबी, रुरु, एमकेएचएल, एनआइसिएल, बिएसएल, सर्वोत्तम, एचआरएल यस्तो यस्तो चिजहरू चाहिँ सर्वोत्तम किनेर चाहिँ आज चाहिँ कुरामा 45ले चाहिँ आज बजार बढाउन सफल रहेको छ। 45लाई चाहिँ नि सल्युट हान्न चाहन्छु म, सल्युट। धेरै मान्छेले हात उठाउनुपर्छ। 1 2 3 4।
बुढा 21,000 किता बेचेर 20,000 किता किनेको छ, के को एनटिसी किन्यो भन्नु नि।
अरुण, आज साबित हो गया, फंडामेंटल ही मार्केट में जीतता है। गुफल नीचे गया, गुफल नीचे गया, देख लिया तुमने क्या हुआ।
ये चोर आ गया, चोर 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 आ गया, चोर आ गया।
आईसीएफसी मैंने एक महीने पहले जब ये सारे रिटेल इन्वेस्टर आए थे मेरे पास, इन्होंने करके दिया, उस वक्त 480 का था, आज 500 के ऊपर गया। क्यों?
र पागल अस्ति ए पागल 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 अस्ति नै चाहिँ गुफल गुफल साढे चार, गुफल 450 500 के आसपास था।
क्योंकि एनपीएल कंटेन्ड था, नेट इंटरेस्ट इनकम बढ़ रहा था। और तुम, अरे अरे गुफल जो है फिर गिर गया, गिरता रहा गिरता रहा, आज भी गिर गया।
वो उस टाइम पे खरीदो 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 बोला, 1000 पहुंचायो, 1000 पहुंचायो।
तुम क्यों नहीं हार मानते? तुम क्यों हर बात पे जब तुमको मालूम है तुम गलत
फंडामेंटल ने टेक्निकल से चलता है बाजार, टेक्निकल से।
अरे कमीनो, पहले गुफल से ऊपर जाना चाहिए उसका प्राइस, फिर अब मानेंगे।
साबित हो? ते,
अभी तक गुफल ही ऊपर है ना प्राइस, फिर क्यों माने?
अरे क्या बात कर रहे हो? अभी आपने 850 900 पे जब गुफल था तो 1500 आयो, 3600 आयो।
तो क्या हुआ? वो 400, वो भी वो भी 400 में था, वो भी 400 में था।
अभी सर्वोत्तम 1000 पे था तो 15। सर एक बात सुनो, एक बात सुनो।
एक 400 का 700 के ऊपर होके बेचा है और तुम्हारा 500 के नीचे है।
इसी छल दरबार में सर्वोत्तम सीमेंट, प्रकाश पंत, मैं नाम ले सकता हूँ।
एक मिनट हो त मुसा, एकछिन तलै बस्नु है। प्रकाश सर केही भन्न आउनुभएको तपाईँ एकछिन?
पक्ला के।
ए धेरै हल्ला गर्छ यार, कानै खाने गरी हल्ला गर्छ क्या यसले।
होइन, यसलाई पनि बोलायो भने अनि प्रकाश सरसँग उसले डिबेट गर्छ नि त।
डॉक्टर को मैं ऊपर बुलाऊंगा लेकिन थोड़ी देर के बाद। तुम्हारा आवाज बहुत ज्यादा आता है यार, कान का गुजी खा जाता है यार। प्रकाश भाइ केही छ भन्नुहोस् त प्रश्न।
प्रकाश दाई फिनिस नै हो, प्रश्नै छैन।
माथि आउनुभएको छ कि केही भन्न आउनुभएको छ कि भन्नु?
कहाँ प्रकाश दाईसँग त आज पुरा पावर आज फिनिसको कुरै होइन,
बन्ट
दाइ
छैन छैन।
अहिले बोल्न नमिलेर हो क्या।
दाइ दाइले चाहिँ आज प्रश्न राख्ने होइन, दाइले दिव्य ज्ञान दिनुहुन्छ आज।
दिव्य ज्ञान आउँछन् आज कति।
यो ह्यारी आज नआउनु पर्ने हो। मार्केट बढेको छ, ह्यारी त नबोल क्या।
तर अहिले बोल्न मिलेको छैन दाईलाई, एकछिन चाहिँ वेट गरौँ होइन।